बधाई छ, राम्रो भयो, राम्रो भएको छ, त्यसमा धन्यवाद पनि छ। किनभने अब यसले मेसेज दिने खालका चलचित्रहरू अहिले सोसाइटीमा अलिक कमै आउँछ नि त। व्यावसायिक उसलाई मात्रै हेर्ने, झलक झुलुक मात्रै गर्ने, तर त्यसले मेसेज नदिने खालको त्यो भने मनोरञ्जनका साथसाथै मेसेज दिने खालको फिल्महरू। त्यसले गर्दा यसले सकारात्मक चाहिँ सन्देश सोसाइटीमा, बालबालिकामा, विद्यालयमा सबैमा परेको नै छ होइन। अब यो परिवर्तन भनेको सानो कुराबाट पनि हुन्छ। यति कुरा बालबालिकाको छाप पऱ्यो कि यो गलत रहेछ, यसो गर्न हुँदैन भन्ने भयो भने जीवन भोलिको लागि अब मान्छे चाहिँ बिग्रिनेबाट जोगिन्छ होइन। यसले अरूलाई पनि सकारात्मक सन्देश दिन्छ। त्यसैले यसको लागि
Properly, standing. Hands down. School. Stand is. Attention. Stand is. Attention. Once again, come up. Side. Up. So we don't have more time. So I would like to request to all the class teachers and class captains, you are requested to arrange the line as soon as possible.
अस्ति कार्यक्रम थियो के अरे फेरि एसपिसीको कार्यक्रम 30 गते छ। 30 गते भएको हुनाले त्यो
So today we do have 1, 2, 4, 5, 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5. Halt. Stop. Smart prayer group from grade 10K, please come on the stage.
ठिक थियो, अहिले फेरि के भयो?
I'd like to call the morning prayer group from grade 10 10K.
ल हुन्छ हुन्छ, ल ल ल हुन्छ।
सरिमम मुभी हामीले जुन मुभी हेऱ्यौँ त्यही मुभीका निर्माता हामी माझ हुनुहुन्छ। म सरलाई ढिला नगरी यो स्टेजमा आमन्त्रण गर्छु र सरिमम मुभीका नायक र उक्त सिरियल मुभीमा विभिन्न पात्रको रूपमा छायाङ्कनको समयमा भूमिका निर्वाह गर्ने कलाकार, आदरणीय कलाकारज्यूहरू आज हाम्रो स्कुलमा हुनुहुन्छ। उहाँहरूलाई शान्ति नमुना माध्यमिक विद्यालयको तर्फबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। Welcome the team of Sorry.
धन्यवाद सर। अब अस्ति हामीले कार्यक्रममा सबैजना उपस्थित हुनुभयो अनि सबैजनाले चाहिँ अब कलाकार आउनुहुन्न, कलाकार आउनुहुन्न भन्नुभएको थियो र हाम्रो कलाकार चाहिँ हिजो आइपुगे हुनाले हामीले चाहिँ तपाईँहरूलाई स्कुलमा प्रोग्राममा चाहिँ उपस्थित गर्न सकेन। त्यही भएर आज हामीले विद्यालयमा एसेम्ब्लीमा एकैचोटि सबैलाई देख्ने गरी हामीले चाहिँ निमन्त्रणा गरेको छु र उहाँ आउनुभएको छ। सर्वप्रथम त हामीलाई यस कार्यक्रमलाई सपोर्ट गर्नुहुने यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनी, शिक्षकज्यूहरू र यस विद्यालयका चाहिँ प्रिन्सिपल सर सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म हाम्रो यस चलचित्रका चाहिँ मुख्य पात्र है तपाईँहरूकै सुदूरपश्चिमकै कलाकार हुनुहुन्छ। उहाँको घर चाहिँ धनगढी अत्तरिया है। उहाँलाई बोलाउन चाहन्छु हाम्रो कलाकार प्रभात पाल ठकुरी ज्यूलाई म यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र हाम्रो प्रिन्सिपल खदा लगाएर उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। राम्रोसँग हेरौँ है, पछि फेरि भेट होला नहोला होइन। रूपन्देही एनएफआई क्रिएसन प्रालीको आयोजनामा भएको लागु औषध दुर्व्यसन विरुद्धको अभियान कार्यक्रमसँगै जनचेतनामूलक चलचित्र सरी ममको विशेष प्रदर्शनमा सहयोग गर्नुभएको हुँदा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षाको साथ धन्यवाद। यो सम्मान पत्र प्रदान गरिन्छ। यो चाहिँ तपाईँहरू सम्पूर्ण विद्यालय परिवारलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ र यो सम्मानका लागि चाहिँ यस विद्यालयका प्रिन्सिपल सरलाई चाहिँ हाम्रो नायक प्रभात पालज्यूको हातबाट चाहिँ यो मायाको चिन्ह सम्मान गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। बसिदिनु होला। र हामीलाई यो लागु हाम्रो नायक प्रभात पालज्यूले चाहिँ केही कुरा राख्नुहुन्छ।
लाइन कक्षा 9 का बच्चा शिक्षक साथीहरू रजिस्ट्रेसन फारम भर्नको लागि आवश्यक पर्ने कागजात।
हाम्रो नायक प्रभात पालज्यूले चाहिँ केही कुरा राख्नुहुन्छ।
सबै फुटबल वासीहरूले सुन्नु पर्यो। सुन्नु पर्यो मात्र होइन, लाइफभरि तपाईँहरूले एउटा लेसन सिक्नु भएको छ भन्ने मैले आशा गरेको छु। मलाई याद छ, म पनि यस्तै बेलदेउटे हो, कैलाली जिल्ला तराई नै हो। म पनि यस्तै भिडमा उभिएको थिएँ। मैले एउटा सपना देखेको थिएँ, तर त्यो सपना पुरा हुँदैछ। पुरा कसरी हुँदैछ त्यो बाटोमा म राइट ट्र्याकमा लागेँ। मैले हाम्रो टिचर्सहरूले भनेको माने, मैले आफ्नो आमा बुवाहरूले भनेको माने, मैले गलत सङ्गतमा लागिनँ, म कुलतमा लागिनँ र म अहिले यहाँ छु। तपाईँहरूले पनि धेरै ठुलो सपना देख्नुहोस्, सपनाको पछि लाग्नुहोस् है त। फिल्म कस्तो लाग्यो नि?
बच्चाहरूलाई यो नयाँ मुभी आउँदैछ।
र फेरि पनि फिल्ममा हेर्न चाहनुहुन्छ, पर्दामा हेर्न चाहनुहुन्छ भने मेरो अर्को फिल्म आउँदैछ पुस 10 गते मुगलान। हेर्न जाने कि नजाने? मुगलान कहिले रिलिज हुँदैछ? पुस। आदित्यलाई फेरि हेर्ने कि नहेर्ने? कति गते? पुस। हस् त, धन्यवाद। एकदमै रमाइलो लाग्यो यता आएर। सरहरूलाई पनि एकदमै धन्यवाद।